हालेलुया। म विश्वास गर्छु हामी सबैजना आरामै छौँ अनि परमेश्वरले हामीलाई सुरक्षित यस ठाउँमा फेरि पनि अनि हप्तापछि हामीलाई भेला गर्नुभएको छ अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। विशेष गरी आज हामी परमेश्वरको वचनलाई हेर्नुभन्दा अगाडि हामी आउनुहोस्, हाम्रो शिरहरू झुकाउनेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। वचनलाई ग्रहण गर्नको लागि हाम्रो हृदयहरू हामी तयार गर्नेछौँ। आमेन। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ सारा आदर, महिमा अनि भक्तिका योग्य तपाईँ परमप्रभुलाई हामी धन्यवाद चढाउँदछौँ। अनि यो समयमा हामी तपाईँको नामलाई उचाल्दछौँ अनि विशेष हामी यो वचनमा हामी आएका छौँ पिता। अनि तपाईँ परमेश्वरको वचनलाई हेर्दै गर्दाखेरि पवित्र आत्मा तपाईँ मसँग बोल्नुहोस् अनि मद्वारा भइकन प्रभु, अनि यहाँ जति पनि तपाईँका मानिसहरू हुन्छ तपाईँ बोल्नुहोस् प्रभु, हामीसँग जे बोल्न चाहनुहुन्छ, ताकि हामी तपाईँको मार्गलाई देख्न सकौँ, ताकि तपाईँले बुझाउनु भएको दर्शनलाई हामी बुझ्न सकौँ, तपाईँले हाम्रो बिचमा देखाउन चाहने कुराहरूलाई हामी देख्न सकौँ पिता। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँको नामलाई उचाल्दछौँ। धन्यवाद। अनि यो वचनलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। यहाँ जति पनि तपाईँका हामी छोराछोरी छौँ पिता, हामी हरेकलाई तपाईँको सामु ल्याउँदछौँ पिता। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, आउनुहोस्, आज हामी चाहिँ विशेष गरी यहोशूको पुस्तकलाई हामी हेर्नेछौँ। यहोशूको जीवनद्वारा अनि यहोशूको नेतृत्व गर्ने त्यो जिम्मेवारीबाट हामी केही कुरा सिक्नेछौँ। र आजको वचनको शीर्षक चाहिँ मैले तयार गरेको अनि परमेश्वरको यात्रा, परमेश्वरसँगको यात्रा जीवनमा पुर्‍याउने यात्रा हो भनेर मैले यसको शीर्षक राख्न मैले योसम्म पुगेको छु। मैले धेरै सोचेँ यसको टपिक अथवा यसको शीर्षक चाहिँ मैले के राख्ने होला भन्दाखेरि अनि मैले यसमै निष्कर्षमा म पुग्न सकेँ। अनि परमेश्वरले मलाई यही कुरामा अगुवाई गर्नुभयो। परमेश्वरसँगको यात्रा जीवनको यात्रा हो। आमेन। अनि यो यात्राको कुरा गर्दै गर्दाखेरि अनि मलाई केही घटनाहरू याद आयो। मेरो भतिजो रोशन एकचोटि क्लास सायद 10 पछि होला, उसलाई हामीले क्लास 8मा होला, क्लास 8मा हुँदाखेरि उसलाई ताप्लेजुङ एक्लै जाऊ भनेर चाहिँ हामीले पठाएका थियौँ। जब ऊ त्यो यात्रामा ऊ चढ्यो अनि अँध्यारो रहेछ, उसलाई थाहा भएन। अनि ओर्लिँदा त ऊ ताप्लेजुङ पुग्नुपर्ने विराटनगरमा झरेछ है। अनि त्यसपछि कसो कसो गरेर रातिको 3-4 बजे फोन गरेर यताउता गरेर काउन्टरलाई फोन गरेर अनि फेरि हामीले अनि ऊ चाहिँ ताप्लेजुङ पुग्न सफल भयो। अनि त्यसरी नै हाम्रो ताप्लेजुङ जाँदै गर्दाखेरि ताप्लेजुङतिरको यात्रा गर्नुहुनेलाई थाहा छ, त्यहाँ एउटा ठाउँ छ त्यसको नाम सिङ्गापुर हो है। अनि हामीले त्यो बाटो जाँदै गर्दाखेरि धेरैचोटि मैले यो कथा सुनेको छु। अनि कतिजना मान्छेले चाहिँ म तिमीलाई सिङ्गापुर लान्छु भनेर ठगेर चाहिँ अनि त्यो सिङ्गापुरको जङ्गलमा छोडिदिएको हामीले सुनेका थियौँ है। अनि त्यसरी नै अनि हालसाल 1-2 वर्ष भयो मैले सुनेको एउटा घटना चाहिँ म कोरिया लान्छु भनेर कहाँ पुर्याएको थियो, विराटनगरमा छोडिदिएको थियो होइन। यस्तो यात्राहरू धेरै कुराहरू छ। अनि हाम्रो जीवनमा पनि यात्राको समयमा धेरै अनुभवहरू हामीले गर्न पाएका छौँ। तपाईँ कोसँग हिँड्दै हुनुहुन्थ्यो होइन, अनि त्यसले पनि हाम्रो जीवनको यात्रालाई चाहिँ हाम्रो जाँदै गरेको त्यो जर्नी, हाम्रो यात्रालाई चाहिँ त्यसले पनि के भन्छ प्रभाव पार्दो रहेछ। यदि तपाईँ कुनै अल्छे मान्छे, नबोल्ने मान्छेसँग हिँड्नुहुन्छ भने त्यो यात्रा खल्लो हुन्छ। तर यदि तपाईँसँग मिल्ने मान्छे, तपाईँलाई मनपर्ने मान्छेसँग तपाईँ हिँड्नुहुन्छ भने त्यो यात्रा के हुन्छ, सुनौलो हुन्छ। त्यो यात्रा एकदमै यादगार हुन्छ। त्यो यात्रा एकदमै रमाइलो बन्दै जान्छ। अनि तपाईँहरूले त्यो बाटो कटेको पनि थाहा हुँदैन। हाम्रो एकजना दाजु हुनुहुन्थ्यो, मलाई याद हो, मेरो दाजु, उहाँसँग काम गर्दाखेरि अरू मान्छेले भन्थ्यो, गाउँले मान्छेले भन्थ्यो, काम गर्दाखेरि यस्तो रमाइलो हुने कि काम गरेकै महसुस हुँदैन थियो, त्यो गरेकै महसुस हुँदैन त्यो रमाइलो रमाइलो गर्दाखेरि त्यो थाकेको जिउ पनि नथाकेको जस्तो अवस्था महसुस हुन्थ्यो। अनि प्रिय, साँच्चै नै परमेश्वरसँगको यात्रा पनि त्यस्तै नै छ। आमेन। अनि यहाँनिर यहोशूको पुस्तकलाई हामी हेर्दै गर्दाखेरि अनि यहाँ चाहिँ के छ भन्दाखेरि पहिला सुरुमा चाहिँ इजरायलीहरूको बिचमा नेतृत्व गर्ने अथवा एउटा मेन लिडर को थियो भन्दाखेरि मोसा थियो है, तपाईँलाई थाहा छ होला। अनि मोसा पछि चाहिँ परमेश्वरले जब अनि उहाँले चाहिँ यर्दन वारी नै अनि त्यो मोसासँगको यात्रा त्यहीँ टुङ्गेको छ। अनि त्यसपछि यर्दन पारी जहाँ चाहिँ परमेश्वरले इजरायलीहरूलाई चाहिँ एउटा प्रतिज्ञा गर्नुभएको थियो। के प्रतिज्ञा गर्नुभएको थियो? म तिमीहरूलाई दुध र मह बग्ने देशमा पुर्याउनेछु। त्यो प्रतिज्ञाको देश चाहिँ परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको थियो इजरायलीहरूसँग। अनि त्यो बाटोबाट जाँदै गर्दाखेरि त्यहाँ धेरै घटनाहरू छ, तपाईँलाई म भन्दिनँ, तर त्यो आधी बाटोको यात्रादेखिको कुरालाई आज हामी हेर्नेछौँ, जुन चाहिँ यहोशूद्वारा चाहिँ परमेश्वरले इजरायलीलाई लिड गर्नुभएको, इजरायलीलाई अगुवाई गर्नुभएको अवस्थादेखि आज हामी हेर्नेछौँ। अनि विशेष गरी त्यहाँनिर अनि त्यो समयमा परमेश्वरले जब मिश्र देशदेखि इजरायलीहरू ल्याउँदै गर्दाखेरि त्यो दास भएको ठाउँ होइन, दासत्वबाट त्यो बाटोबाट ल्याउँदै गर्दाखेरि कतिजना धेरै मान्छेले त्यो बाटोमा उनीहरू गुमाउनु पर्यो, उनीहरू त्यो प्रतिज्ञाको मुलुकमा पुग्न सकेन। तर दुईजना व्यक्ति जो चाहिँ मिश्रदेखि आएको मानिसहरू, दुईजना व्यक्ति मात्र त्यो देशमा छिर्न सक्यो जहाँ परमेश्वरले चाहिँ मानिसहरूलाई प्रतिज्ञा गर्नुभएको थियो। दुईजना मानिस को थियो भन्दाखेरि यहोशू र कालेब थियो। अनि यहोशू चाहिँ यस्तो मानिस थियो जो चाहिँ साहसी व्यक्ति थियो, एकदमै साहसी, निडर मान्छे, अनि परमेश्वरको लागि यति धेरै ज्वलन्त हृदय भएको व्यक्ति थियो यहोशू चाहिँ, होइन। अनि हामी हेर्छौँ भने यहोशूले चाहिँ मिश्र देशमा भोगेको हरेक दुःख कष्टहरू सबै उसले भोगेको थियो। त्यसपछि उसले परमेश्वरले कसरी मिश्रमा चाहिँ, मिश्रको त्यो राज्य स्थानमा, मिश्रको ठाउँमा चाहिँ कसरी परमेश्वरले त्यहाँनिर काम गर्नुभएको, अनि त्यो 10वटा विपत्ति पठाउनु भएका कुराहरू, त्यहाँदेखि त्यो शक्तिशाली काम जसरी मोसालाई डोर्याउँदै गर्दाखेरि मोसाको सहायक भएर चाहिँ यहोशू चाहिँ बढ्दै थियो, होइन। यहोशू चाहिँ त्यति बेला त्यो अवस्थादेखि, सुरुको अवस्थादेखि अनि अन्तिम क्षणसम्म जब प्रतिज्ञाको मुलुकमा पस्यो अनि प्रतिज्ञाको देशलाई विभिन्न 12वटा कुलमा बाँड्नुपर्ने, एउटा विभाजन गर्नुपर्ने एउटा काम थियो। अनि त्यो कामसम्म चाहिँ यहोशूको काम थियो। अनि यहोशू चाहिँ जम्मा 110 वर्षसम्म ऊ बाँचेको थियो, होइन। अनि यहोशूको खास अर्को नाम चाहिँ होशिया, सुरुको नाम होशिया थियो। अनि मोसाले चाहिँ उसलाई चाहिँ यहोशू भनेर नाम राखिदिएको थियो। अनि यहोशूको अर्थ चाहिँ के हो भन्दाखेरि परमेश्वर उद्धारक हुन्छ, उद्धारकर्ता हुनुहुन्छ भनेर चाहिँ यहोशूको नामले चाहिँ त्यस्तो अर्थ दिन्छ। अनि जस्तो यहोशूको नाम थियो अनि उसको काम पनि परमेश्वरद्वारा त्यो काम भएको छ। आमेन। अनि परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, किनभने आज हाम्रो बिचमा परमेश्वरले यहोशूलाई हाम्रो जीवनमा ल्याइदिनु भएको छ। म कतिचोटि साँच्चै नै परमेश्वरले देखाउनु भएको त्यो परमेश्वर दिनुभएको लिडरहरू, हाम्रो लागि राखिदिनु भएको अगुवाहरू, हाम्रो लागि राखिदिनु भएको त्यो साक्षीहरूको लागि चाहिँ म प्रभुलाई धन्यवाद दिन्छु। यदि उहाँहरू हुनुहुन्थेन भने हामी सायद अनि परमेश्वरलाई चिन्ने थिएन होला। अनि यो पनि हो कि एउटा व्यक्तिद्वारा जसरी परमेश्वरले चाहिँ व्यक्तिलाई चलाउनु भयो, तर व्यक्ति चाहिँ मुख्य होइन, तर को चाहिँ मुख्य हो? परमेश्वर मुख्य हुनुहुन्छ। परमेश्वरले नै डोर्याउनु भयो, मोसा मुख्य थिएन। त्यहाँ हामी हेर्छौँ भने जब मोसाको मृत्यु भयो, मोसाको मृत्युपछि धेरै दिनसम्म त्यहाँ इजरायलीहरू शोक गर्न थाले, 30 दिनसम्म शोक गरे। अनि किनभने मोसा जस्तो मान्छे, मोसा जस्तो शक्तिशाली व्यक्ति चाहिँ अरू कोही पनि थिएन, मोसा जस्तो शक्तिको काम गर्ने अरू कोही पनि थिएन, ऊ जस्तो अगमवक्ता कोही पनि थिएन भनेर यदि हामी व्यवस्था प्रस्थानको अध्यायमा हामी हेर्छौँ भने चाहिँ, व्यवस्थाको पुस्तकमा हामी हेर्छौँ भने चाहिँ त्यहाँ त्यस्तो लेखिएको छ कि मोसा जस्तो अगमवक्ता चाहिँ अरू कोही थिएन। अनि भन्नु खोजेको, अनि परमेश्वरले सायद मोसालाई त्यो अवस्थासम्म ल्याउनुको कारण चाहिँ एउटै कारण मलाई लाग्छ कि परमेश्वर चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा देखाउनको लागि। मान्छे होइन, मान्छे चाहिँ केही पनि होइन, एउटा माध्यम हो, तर परमेश्वर नै परमेश्वर हुनुहुन्छ भन्ने देखाउनको लागि परमेश्वरले मोसालाई त्यस अवस्थासम्म, त्यो गन्तव्यसम्म राख्नुभयो। थाहा छैन मोसाले के के काम गर्यो, के गल्ती गर्यो, तर परमेश्वरको योजना मोसामाथि त्यो हुनसक्छ भन्ने कुरा मलाई लाग्छ, होइन। अनि आउनुहोस् हामी यो समयमा यहोशूको पुस्तक 1 अध्यायबाट म धेरै कुरा हेर्दिनँ, तर हामी मुख्य मुख्य भागलाई मात्र हामी हेर्नेछौँ त्यहाँनिर। अनि यहोशूको एक अध्यायको 1 देखि 9 सम्म हामी पढ्यौँ भने, म सबै पढ्दिनँ, म आधी मात्र पढिदिन्छु। यसै लेखिएको छ, 1 देखि म 5 सम्म पढिदिन्छु। यहाँ यसै लेखिएको छ, परमप्रभुको दास मोसाको मृत्युपछि मोसाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ, त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीलाई दिन आँटेको देशमा जा। मैले मोसालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश, पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने छैन, म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। आमेन।
अनि सर फेरि त्यहाँदेखि मुनि हामी हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ परमेश्वरले यहोशूलाई बलियो र साहसी हो भनेर यहाँ धेरैचोटि उहाँले भन्नुभएको छ। अनि यो पदमा हामी हेर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि यो समयमा इजरायलीहरूले चाहिँ आफ्नो मुख्य लिडर, मेन लिडर को थियो भन्दाखेरि मोसालाई चाहिँ उनीहरूले गुमाएका थिए। त्यहाँ उनीहरू 30 दिनसम्म शोकमा परेका थिए, उनीहरू दुःखमा पीडामा परेका थिए। अब हाम्रो लिडर छैन, हामीले आफ्नो लिडरलाई गुमायौँ, हाम्रो नेतृत्व गर्ने मानिसलाई गुमायौँ, अब हामी के गर्ने होइन? एकछिन त उनीहरू अलमलमा पऱ्यो, उनीहरू एकदमै दुखित भयो, निराश भयो। अनि यहोशू पनि त्यहाँ थियो। अनि तर यहोशूलाई चाहिँ मोसाले अलरेडी अगाडि नै अगुवाको लागि उसलाई अभिषेक गरिसकेको थियो मानिसहरूको सामुमा, तर पनि उनीहरू धेरै निराश भएका थिए। हामी पनि कति समय हाम्रो अगुवाहरूलाई गुमायो भने हामी धेरै निराश हुन्छौँ है। अनि कोभिडको कारणले गर्दाखेरि पास्टर रोबर्ट कार्थक जब खस्नुभयो, नेपालका मलाई लाग्छ जसले उहाँलाई चिन्नुभएको थियो धेरैले चिन्नुभएको थियो। अनि धेरैले चिन्नुभएको कारणले गर्दाखेरि अनि रोबर्ट कार्थक गुरुबा जब खस्नुभयो धेरैजना शोक भयो, हो कि होइन? हामी शोकित भयौँ, किनभने एकजना यस्तो हस्ती, एकजना यस्तो परमेश्वरको दास जो नेपालको लागि काम गर्ने व्यक्ति हामीले गुमाएका थियौँ। त्यो समयमा हामी धेरै शोकित भयौँ। अनि त्यसरी नै यी व्यक्तिहरू पनि के भएका थिए? शोकित भएका थिए, निराश भएका थिए। तर जब यिनीहरू शोकले घोप्टो परेर निराश भएर बसिरहेका थिए, तब परमेश्वरले यहाँ भन्नुभएको छ, उठ भन्नुभएको छ। के भन्नुभएको छ? उठ, होइन? उठ, त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी तैँले मैले इजरायललाई दिन आँटेको देशमा जा। है, उहाँले उठ भन्नुभएको छ। तैँले के काम गर्नुपर्ने, त्यो यहोशूले के काम गर्नुपर्ने, अनि त्यो कुरा चाहिँ परमेश्वरले यहोशूलाई देखाउनु भयो। तैँले के गर्नु पर्यो अब? यी सबै इजरायललाई बटुल अनि लिएर तैँले त्यो पारी जा, जाऊ है। अनि त्यसपछि चाहिँ अनि परमेश्वरले म अनि यहोशूलाई बल दिनुभएको छ, साहस दिनुभएको छ, उसलाई निराश हुनबाट उहाँले बचाउनु भएको छ, निराश भएको अवस्थामा उहाँले उठाउनु भएको छ। उसको अगुवापन, परमेश्वरले यहोशूलाई अगुवा गर्ने एउटा अगुवाईपनको लागि बोलावट गर्नुभएको छ। अनि हामी पनि कति समय के गर्छौँ भन्दाखेरि, अनि हामी एउटा लिडरसिपमा भएको व्यक्तिहरू, यहाँ पास्टर्स हुनुहुन्छ, यहाँ लिडरहरू हुनुहुन्छ, यहाँ कतिजना मानिसहरू जसले सानो ग्रुपलाई उहाँले लिड गर्दै हुनुहुन्छ, कतिजनाले सानो सानो, हामीले यहाँ प्रायः दिदीबहिनीहरूलाई अहिले लिड गर्न दिइरहेका छौँ, सानो सानो झुन्ड बनाएर आफ्नै टोलमा गएर प्रार्थनाको सेवा गर्ने, यो प्रार्थनाको सेवालाई लिड गर्नको लागि हरेकलाई आफ्नो अगुवाको भूमिका मण्डलीबाट हामीले दिएका छौँ। अनि त्यसमा पनि होइन, अनि त्यो एउटा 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 सानो भूमिका भए पनि त्यो चाहिँ एउटा ठुलो भूमिका हो भनेर हामीले मान्नुपर्छ। तर हामी कति समय यो जिम्मेवारी गर्दा गर्दाखेरि हामी के गर्छौँ, हामी अलाङ टलाङ गरिरहेका हुन्छौँ, हामी त्यो जिम्मेवारीबाट भाग्न खोजिरहेका हुन्छौँ है। यहाँ चाहिँ उनीहरूले नयाँ एउटा नेतृत्वदाता पाएको छन्, नयाँ व्यक्ति पाएको छ। आज हाम्रो बिचमा पनि यो वर्ष हामीले धेरैजनालाई लिडर हामीले अगुवाई गर्नको लागि हामीले जिम्मेवारी दिएका छौँ, मण्डलीले जिम्मेवारी दिएको छ होइन, दिदीबहिनीको लागि, जवानहरूको लागि, क्वायर टिमको लागि, बाल सङ्गतिको लागि, अनि प्रार्थना टिमको लागि, भिजिटिङको लागि, अनि झुन्ड सङ्गतिलाई, घरेलु सङ्गतिलाई लिड गर्नको लागि यस्ता धेरै जिम्मेवारी हाम्रो मण्डलीले उहाँलाई दिनुभएको छ है। के तपाईँले उहाँलाई स्वीकार गर्नुभएको छ? जसरी यहोशूलाई होइन त्यहाँका इजरायलीहरूले स्वीकार गर्नुपर्ने थियो साहससहित, निडरसहित, उत्साहसहित। अनि के तपाईँले पनि, हामीले आज हाम्रो अगुवाहरूलाई हामीले एक्सेप्ट गरेका छौँ, हामीले उनीहरूलाई ग्रहण गरेका छौँ है? अनि हामीले त्यो एउटा प्रश्न हाम्रो जीवनमा हुनुहुन्छ। अनि हाम्रो जिम्मेवारीपन, विशेष गरी लिडरहरू जसले लिडिङको लागि, एउटा अगुवापनको लागि भूमिका पाउनुभएको छ, अनि हामीले त्यो कुरालाई एकदमै राम्रोसँग निभाउनुपर्छ है। अनि जसरी उडन्ते पुत्रको जीवनमा हामी हेर्छौँ भने चाहिँ उसले के गरेको थियो, उसले एउटा सोचेको थियो, म यो सम्पत्ति लिएर अब म जान्छु अनि यसलाई म धेरै वृद्धि गर्छु, यसलाई म बढाउँछु भन्दाखेरि उनीहरू के भयो, उसको जीवनमा के भयो, लास्टमा उसले भएभरको सम्पत्ति छोड्यो अनि उसले आफ्नो बुवाको घरलाई सम्झ्यो। मैले भन्नु खोजेको के हो भन्दाखेरि हामीले कतिपय हाम्रो जिम्मेवारीलाई चाहिँ हामीले राम्रोसँग वहन गर्न नसक्दाखेरि के हुन्छ, हामी हराउँछौँ है। हामीले गरेको योजनाहरू, हामीले गरेको उद्देश्यहरू चाहिँ हामी पुरा गर्न सक्दैनौँ। अनि यसकारण हाम्रो लिडरसिप, हाम्रो जति पनि अगुवा छन् होइन, हाम्रो अगुवापनको कुराहरूमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो जिम्मेवारीलाई हामीले राम्रोसँग लिड गर्नुपर्छ होइन। अनि त्यसै गरी हामी जो ख्रिस्टका सन्तान हौँ, हामीलाई पनि के छ त, हामी हरेकलाई चाहिँ यहाँनिर परमेश्वरले दिनुभएको आफ्नो वरदान छ है। यदि हामी पहिलो कोरिन्थीको अध्यायमा, एफिसीको अध्यायमा हामी हेर्छौँ भने चाहिँ त्यहाँ धेरै गिफ्टको कुरा, धेरै वरदानको कुराहरू देखेको, कसैलाई पास्टरको वरदान, कसैलाई पास्टरको वरदान, कसैलाई शिक्षक, अगमवक्ता, प्रेरित, प्रचारक होइन। यी सबै कुरा हामी हरेकजना चाहिँ के हो, मण्डलीका, हामी मण्डलीहरू चाहिँ परमेश्वरका शरीर हो। यस कारणले गर्दाखेरि हामी हरेकमा चाहिँ आफ्नो एउटा अगुवापनको भूमिका छ है। अनि जसरी अस्ति हाम्रो दिपेन दाजुले एकचोटि भन्दै हुनुहुन्थ्यो, हामी हरेक चाहिँ अगुवाहरू, किनभने कसै न कसैले चाहिँ हामीबाट चाहिँ केही न केही प्रभाव पारिरहेको हुन्छ। यदि तपाईँहरू मण्डलीमा हुनुहुन्न भने परिवारमा तपाईँले प्रभाव पार्दै हुनुहुन्छ। यदि परिवारमा छैन भने तपाईँ व्यक्तिले चाहिँ कहिले कुनै न कुनै व्यक्ति तपाईँको छेउको नजिकको साथीलाई तपाईँले प्रभाव पार्दै हुनुहुन्छ। यसकारण हामी चाहिँ प्रभाव पार्ने व्यक्तिहरू। यस कारणले गर्दाखेरि हामीले पाएको जिम्मेवारीमा हामी होसियारसित यो क्रिस्चियन जीवनमा, यो क्रिस्चियन यात्रामा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ जिम्मेवारीपूर्ण तरिकाले हामी हिँड्नु पर्यो। जसरी यहोशूले त्यो जिम्मालाई लियो है, ऊ त्यहाँ परमेश्वरले भन्नुभएको कुरालाई इन्कार गर्दै ऊ बसेन, तर के गर्यो, ऊ उठ्यो अनि खडा भयो अनि जुन परमेश्वर दिनुभएको उद्देश्य छ त्यसलाई उसले बोकेर हिँड्यो। अनि अब हामी अर्को पक्षमा हामी हेर्नेछौँ यहोशू 1:16देखि 18सम्म। र हामी यहाँ 13, यदि हामी 13 अनि 16, 18, 16, 17 र 18 हामी हेऱ्यौँ भने चाहिँ त्यहाँ यसरी लेखिएको छ, अनि तिनीहरूले यहोशूलाई यसरी उत्तर दिए, तपाईँले हामीलाई जे जे आज्ञा गर्नुहुन्छ त्यो हामी गर्नेछौँ र तपाईँले हामीलाई जहाँ जहाँ पठाउनुहुन्छ हामी त्यहाँ जानेछौँ। जसरी हामीले मोशाका सबै कुरा मान्थ्यौँ त्यसरी हामी तपाईँलाई पनि मान्नेछौँ। परमप्रभु तपाईँका परमेश्वर जसरी मोशाका साथमा हुनुहुन्थ्यो त्यसरी तपाईँका साथमा रहून्। तपाईँका आज्ञाका विरुद्ध जो खडा होला र तपाईँले गर्नुभएका वचनहरू पालन नगर्ने जो होला त्यो मारिनेछ। केवल तपाईँ बलियो र साहसी हुनुहोस् है। आमेन। अनि यहाँ हामी हेर्छौँ इजरायलीहरूले चाहिँ के गरेका छन् भन्दाखेरि परमेश्वरको वचनलाई सम्झेका छन्। परमेश्वरले पठाउनु भएको, परमेश्वरले छनौट गर्नुभएको त्यो अगुवालाई उनीहरूले ग्रहण गरेका छन् है। उनीहरूले त्यो अगुवालाई के गरेको छ भन्दाखेरि तपाईँ के हुनुहोस्, तपाईँले जे भन्नुहुन्छ हामी त्यो मान्नेछौँ, तपाईँले जे गर्नुहुन्छ, तपाईँले हामीलाई जहाँ लानुहुन्छ, जहाँ पठाउनुहुन्छ हामी त्यहाँ जानेछौँ। प्रिय, यो एउटा मण्डली चाहिँ के एउटा समूह हो। मण्डली चाहिँ के हो, एउटा परमेश्वरको घर हो, परमेश्वरको समूहको भएको, परमेश्वरको जनहरूको समूह भएको ठाउँ हो होइन, भवन होइन, परमेश्वरको समूह हो, परमेश्वरका जनहरूको समूह हो। यस कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि जब एउटा अगुवाले नेतृत्व गर्छ, हाम्रो काम के हो, उसलाई पछ्याउने हो। हाम्रो काम के हो, उसलाई पछ्याउने हो। अनि परमेश्वरको वचनले के भन्छ, येशूले के भन्नुहुन्छ भने मेरो भेडाहरूले के गर्छन्, मेरो आवाजहरू सुन्छन् र मेरो पछि लाग्छन् है। उहाँको आवाजलाई चिन्छन्। हाम्रो अगुवा अनि येशू ख्रीष्ट जसरी हाम्रो गोठालो हुनुहुन्छ, अनि हाम्रो निम्ति दिनुभएको अगुवाहरू पनि के हो त, हाम्रो निम्ति एउटा गोठाला हो, हामीलाई अगुवाई गर्ने। किनभने उहाँहरूले हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ, हामीलाई अगुवाई गरिराख्नु भएको हुन्छ, हामीलाई डोर्याइराख्नु भएको हुन्छ। यहाँ के देख्छौँ भन्दाखेरि उनीहरूले यही प्रतिबद्धता दिइरहेका छन् कि हामीलाई जे अराउनुहुन्छ हामी त्यो गर्नेछौँ, अनि तपाईँले हामीलाई जसरी लानुहुन्छ हामी त्यहाँ जानेछौँ। जसरी मोसालाई हामीले पालन गऱ्यौँ त्यसरी पनि हामी तपाईँलाई पालन गर्छौँ। अनि जस्तो यदि तपाईँको विरुद्धमा कोही खडा होला भने, खडा भयो भने अथवा तपाईँको विरुद्धमा कोही उठ्यो भने त्यो चाहिँ के हुनेछ, त्यो चाहिँ मारिनेछ। अनि यसकारण यी मानिसहरूले चाहिँ यहोशूलाई के दिँदै थियो, साहस दिँदै थियो, बल दिँदै थियो है। अनि आज तपाईँ र हाम्रो बिचमा भएका अगुवाहरू, हाम्रो बिचमा भएका जनहरूलाई के गर्छौँ होइन, हामी कति समय धेरै कुरा काटिरहेका हुन्छौँ होला, सायद मलाई थाहा छैन, त्यो काट्दैनौँ पनि होला होइन। तर अनि कति समय हामी करेक्ट गर्ने हिसाबमा, हामीले उनीहरूलाई के भन्छ सुधार्ने हिसाबमा हामी कतिचोटि हामी के गर्छौँ भन्दा धेरै कुरा हामी औँलाइरहेका हुन्छौँ, धेरै कुरा हामीले उनीहरूको गल्तीहरू मानिसहरूको बिचमा अरू कुरामा हामी बाँडिरहेका हुन्छौँ, अरू मानिससँग हामी कुरा गर्दै गरेका हुन्छौँ। अनि यसरी चाहिँ के हुन्छ त, त्यहाँनिर त्यो समूह चाहिँ भताभुङ्ग हुन्छ है। यहाँ उनीहरूले के भन्छ, दुवैतर्फ नयाँ छ, नयाँ लिडर अनि नयाँ अगुवाई गर्नुपर्ने समूह, नयाँ नयाँ भए तापनि के गरेको छ भन्दाखेरि उनीहरूले एक आपसमा के गरेको छ, एक आपसमा विश्वास गरेको छ, एक आपसमा उठाउने काम गरेको छ। प्रिय, लिडरहरू थाक्नुहुन्छ, लिडरहरू कहिलेकाहीँ के हुन्छ, बिरामी हुन्छन्, लिडरहरू कहिलेकाहीँ उनीहरूको जीवनमा विभिन्न किसिमको परीक्षाहरू आइरहेको हुन्छ, विभिन्न किसिमका सतावटहरू आइरहेको हुन्छ परिवारमा, अनि सायद व्यक्तिगत जीवनमा, सायद समाजबाट होइन। किनभने उहाँहरूले चाहिँ हाम्रो लागि धेरै वास्ता फिक्री गर्नुहुन्छ होइन। मैले ठुलो पास्टरको कुरा मात्र, माथिको पास्टर माथि तल भन्ने हुँदैन, मैले सबैको कुरा गरेको, सबै अगुवाहरूको वास्ता फिक्री गर्न हामीले सिक्नुपर्छ। पावलले कतिचोटि भनेको छ, तिमीहरूको अगुवाहरूको ख्याल गर, उनीहरूलाई के खाँचो छ तिमीहरू उनीहरूलाई के गर, सम्झ होइन, उनीहरूको लागि उनीहरूको वास्ता फिक्री गर। अनि यस कारणले गर्दाखेरि हाम्रो काम चाहिँ के भन्दाखेरि आफ्नो अगुवाहरूको के गर्ने, आज्ञा पालन गर्ने।
है। आफ्नो अगुवाहरूको आज्ञा पालन गर्ने, आफूभन्दा माथिलाई आदर गर्ने। हामी मुनिलाई पनि आदर गर्नुपर्छ, तर पहिला सुरुमा के गर्ने, यो कुरा हामीले सिक्नु पर्यो कि आफूभन्दा अगुवालाई चाहिँ के गर्ने, हामीले आज्ञा पालन गर्नुपर्छ। किनभने उहाँहरूले चाहिँ तपाईँलाई आफ्नो समय दिइराख्नु भएको हुन्छ, उहाँले तपाईँहरूको लागि प्रार्थना गरिरहेको हुन्छ, उहाँले तपाईँलाई शिक्षा दिइरहेको हुन्छ, उहाँले तपाईँलाई अगुवाई गरिरहेको हुन्छ, उहाँले तपाईँलाई चाहिँ के गरिरहेको हुन्छ, ट्रेन गरिरहेको हुन्छ, सिकाइरहेको हुन्छ, तालिम दिइरहेको हुन्छ हरेक कुरा मार्फतद्वारा, होइन। यस कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो, उनीहरूको आज्ञा पालन गर्नुपर्छ। आज म छु, म एउटा पास्टरको श्रीमती, तर म कसैको अन्डरमा काम गरेको छु? म सन्तोष भाइको अन्डरमा काम गरेको छु, म हाम्रो सानो बहिनीको अन्डरमा काम गरेको छु। म एउटा पास्टर भएर म ठुलो भएर म हिँड्न चाहन्न, म कसैको अन्डरमा काम गर्छु। एउटा पास्टर, एज अ पास्टर हो, मेरो आफ्नो भूमिका छ, तर म के गर्छु अहिले सन्तोष भाइको अन्डरमा, किनभने हाम्रो अगुवाई गर्ने वर्सिप लिडर उहाँ हुनुहुन्छ, अनि उहाँले जे भन्नुहुन्छ हामी त्यो पालन गर्नुपर्छ, किनभने उहाँ मेरो के हो, अगुवा हो। दिपेन दाजु जवानको लिडर हुनुहुन्छ, उहाँ जस्तो सुकै होस्, सायद हेर्दाखेरि सोझे होइन, छुच्चे जस्तो देखिनुहुन्छ होला होइन, तर के अरे, तर उहाँ चाहिँ हाम्रो अगुवा हुनुहुन्छ। जवानहरूको अगुवालाई के गर्नु पर्यो, आज्ञा पालन गर्नु पर्यो, उहाँलाई साहस दिनु पर्यो, बल दिनु पर्यो, भन्नु पर्यो म यहाँ छु, के गर्नुपर्ने हो होइन दाजु, मैले के गर्नुपर्ने हो, दिदी मैले के गर्नुपर्ने हो, मैले कसरी तपाईँलाई सहायता गर्नुपर्ने हो, हामीले भन्नुपर्छ। त्यसले के गर्छ, अगुवालाई साहस दिन्छ, बल दिन्छ। हाम्रो सञ्जय भाइ कहिले हाम्रो प्रायः जस्तो धेरै भाइ बहिनीहरू हुनुहुन्छ, म एकजनाको मात्र नाम दिँदैन, तर धेरै सबैजना प्रायः जस्तो धेरैजना हुनुहुन्छ। उहाँ आउनुहुन्छ मण्डलीमा अनि गुरुभाइलाई साहस दिनुहुन्छ। उहाँसँग बसेर, उहाँसँग कुराकानी गरेर, उहाँसँग रहेर पनि हामी के गर्न सक्छौँ, हामीले एक आपसलाई साहस दिइरहेका हुन्छौँ, बल दिइरहेका हुन्छौँ, उत्साह दिइरहेका हुन्छौँ परमेश्वरमा काम गर्ने। त्यही कारण त परमेश्वरको यात्रा चाहिँ जीवनको यात्रा हो प्रिय। अनि तपाईँसँग यदि परमेश्वर हुनुहुन्छ भने तपाईँले आएर कसैलाई के गर्नुहुन्छ, साहस दिनुहुन्छ, बल दिनुहुन्छ होइन। यसै गरी अनि हामीले चाहिँ उनीहरूको लागि के गर्नु पर्यो, प्रार्थना गरिदिनु पर्यो। अगुवाहरूको लागि प्रार्थना गरिदिने कुराहरू पावलले निर्देशन गरेको छ धेरै पत्रहरूमा। किन पावल पावल हुन्छ, किनभने धेरै जस्तो पत्रहरू चाहिँ पावलले लेखेको पत्रहरूमा चाहिँ उसले अगुवाहरूको निम्ति प्रार्थना गर, आफ्नो सन्तहरूको लागि प्रार्थना गर। हामी दिदीबहिनीहरू मिलेर अस्ति हामीले प्रार्थना गऱ्यौँ, हाम्रो सन्तहरूको लागि प्रार्थना गऱ्यौँ। म प्रायः जसो हाम्रो वचन बोल्ने प्रचारकहरूको लागि धेरै प्रार्थना गर्नु मनपर्छ, किनभने सही शिक्षाहरू यहाँबाट जानुपर्छ भन्ने हाम्रो मान्यता छ, हाम्रो विश्वास छ। यस कारणले गर्दाखेरि अनि हरेक कामको लागि उहाँहरूको लागि प्रार्थना गर्नुपर्छ प्रिय होइन। यो माइक छ, यो माइकलाई मैले होइन यसरी उठाउँदा उठाउँदै होइन, उठाउँदाखेरि म उठाउँदा उठाउँदा के हुन्छ, यो गह्रौँ हुन्छ, म एक्लैले उठाउन सक्दिनँ, सायद म धेरैमा आधी घन्टा उठाउला, तर त्यहाँदेखि म थाक्छु। तर कसैले यो हातलाई सम्हालिदियो भने के हुन्छ, यो हल्का चाहिँ यो गह्रौँ कुराहरू चाहिँ के हुन्छ, हल्का बन्दै जान्छ। जब तपाईँ र मेरो हातलाई कसैले थामिदिने छ भने चाहिँ हाम्रो हातहरू हल्का बन्दै जान्छ है। यस कारणले गर्दाखेरि परमेश्वरसँगको यात्रा चाहिँ एक आपसको सहयोगीको यात्रा हो, एक आपसलाई साहस दिने यात्रा हो, एक आपसलाई उठाउने यात्रा हो है। अनि त्यसरी नै हामी अर्को अध्यायलाई, अर्को पदलाई हामी हेर्नेछौँ। अनि यहोशू 6:17 17देखि हामी 18 पदलाई हामी हेर्नेछौँ। यहोशू 6:17देखि 18, अनि त्यसपछि हामी 7 अध्यायलाई हामी आज यसलाई हामी लिनेछौँ यो पदमा। अनि यहाँ चाहिँ के भन्छ भने परमेश्वरको आज्ञालाई तोडेर मृत्यु, डर र निराश छायो, तर परमेश्वरले के गर्नुभयो, उठाउनुभयो। अघि हामीले हेर्दै थियौँ पहिला सुरुमा परमेश्वरले यहोशूलाई बोलाउनु भएको कुराहरू, साहस दिनुभएको कुराहरू। अनि हामी दोस्रोमा हेऱ्यौँ कि कसरी इजरायलीहरूले चाहिँ यहोशूलाई के गरेको छ, प्रतिबद्धता जनाएको छ, उनीहरूप्रति निश्चयता जनाएको छ, आफ्नो लिडरलाई, अगुवालाई चाहिँ विश्वास गरेको छ, भर परेको छ होइन। अब हामी हेर्नेछौँ कि कसरी चाहिँ, अनि त्यसपछि हामी हेऱ्यौँ भने अनि त्यहाँदेखि परमेश्वरले चाहिँ उनीहरूलाई यर्दन पारी लानुभयो। अनि यरीहो जस्तो एउटा ठुलो ठाउँ होइन, जहाँ चाहिँ ठुल्ठुलो पर्खालले घेरिरहेको ठाउँ, जो भित्र बाहिर पनि आउँदैन थियो, किनभने उनीहरू इजरायलीदेखि डराएका थिए। इजरायलीहरूको जीवनमा कसरी परमेश्वरले काम गर्नुभएको थियो भन्ने कुराहरू त्यहाँका वरिपरिका मानिसहरू त्रसित भएका थिए। अनि इजरायलीहरूलाई परमेश्वरले सुक्खा भूमि भएर लानुभयो। अनि जब उनीहरू त्यो यर्दन पारी तरिसकेपछि यरीहो पर्खाल, यरीहोहरूमाथि आक्रमण गर्नुभन्दा अगाडि चाहिँ एउटा घटना मलाई याद आयो। त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि एउटा ठुलो स्वर्गदूत एउटा तरवार लिएर चाहिँ उभिएको चाहिँ यहोशूले देख्यो। अनि उसले सोध्यो, तपाईँ को हुनुहुन्छ, तपाईँ हामीपट्टि हुनुहुन्छ कि तपाईँ हाम्रो शत्रु हो भनेर भन्यो। तर उसले भन्यो, म चाहिँ परमेश्वरले पठाउनु भएको कप्तान हो। अघि हाम्रो भाइ बहिनीले गीत गाउँदै हुनुहुन्थ्यो होइन, यहोवे बावे परमेश्वर चाहिँ सेनाहरूका प्रभु हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो कप्तान हुनुहुन्छ। अनि यसरी नै परमेश्वरले चाहिँ उनीहरूको लागि एउटा कप्तान पठाउनु भएको थियो है। हाम्रो कप्तान चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यसरी अनि त्यहाँनिर चाहिँ उनीहरूले अनि त्यहाँनिर इजरायलीहरूले चाहिँ यरीहोमाथि उनीहरूले विजय प्राप्त गरेका छन्। अनि उनीहरूले त्यसरी परमेश्वरले विजय प्राप्त गर्दा गर्दै पनि अनि परमेश्वरले एउटा आज्ञा दिनुभएको थियो। त्यो आज्ञा चाहिँ के हो भन्दाखेरि यहाँ यसरी लेखेको छ, यो सहर र यसमा भएका सबै थोक नाशको निम्ति परमप्रभुमा अर्पण गरिएको छ। हैन, के भनेको छ? नाशको निम्ति अर्पण गरेको, परमप्रभुमा अर्पण गरेको थोक। यरीहोमा जति पनि कुरा उनीहरूले नष्ट गरे ती सबै चाहिँ के थियो त? नाशको निम्ति अर्पण गरिएको थियो। त्यो चाहिँ नष्ट हुनै पर्ने थियो कि, त्यो चाहिँ नाश हुनै पर्ने थियो। तर केही भाग सुन चाँदीको के के सामान हो त्यो चाहिँ राख्दा हुन्छ, तर अरू चाहिँ तिमीलाई सबै नष्ट गर्नु है भनेर परमेश्वरले आज्ञा दिनुभएको थियो। अनि तर त्यहाँनिर एकजना मानिस जो चाहिँ आकान भन्ने एकजना मानिस छ, यदि तपाईँहरूले 7 अध्यायको 1 पदलाई तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ आकान भन्ने एकजना व्यक्तिले चाहिँ त्यहाँनिर चाहिँ त्यो लुटको मालबाट केही सामानहरू, बहुमूल्य कुराहरू चाहिँ उसले लुकाएको छ। उसले लोभ आएर उसले लुकाएको छ। उसले त्यो देखेपछि लोभ लाग्यो, राम्रो गार्मेन्ट, राम्रो लुगा, राम्रो राम्रो लुगाहरू, वस्त्रहरू देख्यो। हामी पनि कति समय लोभ आउँछ होइन? हामी प्रायः दिदीबहिनीहरू राम्रो राम्रो लुगा देख्यो भने लोभ आउँछ। हाम्रो दाजुभाइहरू महँगो महँगो सामानहरू, ब्रान्डेड ब्रान्डेड सामानहरू हामीलाई लोभ लाग्छ होइन? त्यो त हो मान्छे स्वाभाविक हो। तर लोभ लाग्यो भन्दैमा चोर्नु त भएन नि त होइन? लुकाउनु त भएन नि त, परमेश्वरको आज्ञा र करारलाई भङ्ग गर्नु भएन नि त। तर यहोशूले चाहिँ त्यो करारमाथि के गर्यो? भङ्ग गर्यो। ए सरी, यहोशूले होइन, कनानले, मैले सरी, आकानले, सरी, आकानले चाहिँ के गरेको छ? त्यहाँ परमेश्वरको करारलाई भङ्ग गरेको छ। उसले त्यहाँनिर मानिसहरूको बिचमा, आफ्नो जातिको बिचमा मृत्यु ल्याएको छ। जब त्यहाँ ए भन्ने एउटा सहर थियो, ए सहर भन्छ, त्यो सहरमा चाहिँ एकजना त्यहाँनिर जान्छन् मान्छेहरू हेर्न, जाँदाखेरि त्यहाँ सानो एउटा ठाउँ हुन्छ, उनीहरूले पत्याउँदैन त्यो ठाउँ सानो छ, त्यहाँ 2-3 हजार जाँदाखेरि हुन्छ भनेर भन्यो होइन। त्यहाँ सेना लगेर जानु, त्यहाँ विजय हामी पाउँछ भनेर उनीहरूले परमेश्वरको कुरालाई पनि उनीहरूले परमेश्वरसँग पनि अगुवाई मागेन। अनि उनीहरू त्यत्तिकै आक्रमण गर्न गयो। त्यहाँ 3000 जना जाँदाखेरि धेरैजना मऱ्यो। त्यहाँनिर भनेको छ सायद कतिजना भनेको छ यहाँ 3000 मानिसहरू गएर ए सहरलाई आक्रमण गरून् सबैजनाले। अनि त्यहाँदेखि उनीहरू त्यहाँ गयो, गएपछि त्यहाँ केही मानिसहरू सायद 63जना भनेको छ, मैले उल्टो लेखेको छु जस्तो, 63जना मानिसहरू चाहिँ त्यहाँनिर मरेको छन्। अनि त्यहाँनिर उनीहरूलाई ए सहरका मानिसहरूले खेदाएर उनीहरूले परास्त भए, उनीहरू चाहिँ हारेको छ। त्यो युद्ध चाहिँ उनीहरूले हार्नु पर्यो। किन भन्दाखेरि आकानको पापको कारणले गर्दाखेरि। त्यसपछि त्यहाँ चाहिँ अनि त्यसपछि त्यहाँ डर छायो, उनीहरू थुरथुर काम्यो क्या त्यहाँनिर, एकदमै डरायो त्यति बेला पनि। अनि त्यसपछि के भएको छ भन्दाखेरि अनि परमेश्वरले त्यहाँनिर यहोशूलाई, त्यहाँनिर उनीहरू एकदमै डराएर उनीहरू आफ्नो भाङ्रा च्यातेर कराएर चिच्याएर परमेश्वरका फेरि पुकारेका छन्। अनि उनीहरू निराश भएका छन् है। त्यसपछि फेरि परमेश्वरले के भन्नुभएको छ? फेरि त्यहाँनिर यहोशूलाई उठ भन्नुभएको छ, उठ होइन, त किन यसरी निराश हुन्छस्, किन यसरी घोप्टो परेर बस्छस् भनेर प्रभुले भन्नुभएको छ। अब उसले फेरि परमेश्वरले के देखाउनु भयो? फेरि के गर्नुभयो? तैँले के गर्नुपर्ने? उहाँले आफ्नो करारलाई सम्झाउँदै हुनुहुन्छ, तैँले त यसो गर्नुपर्ने हो, त्यहाँ गएर तैँले आक्रमण गर्नुपर्ने हो, त्यहाँ अब तैँले यसरी गर, मानिसहरूको इजरायलीहरूलाई बोला, अनि त्यहाँ विभिन्न जाति जाति अनुसार छुट्या, जाति जातिपछि परिवार परिवार छुट्या, अनि त्यहाँदेखि त्यो व्यक्तिलाई निकाल जुन व्यक्तिले यो कुराहरू गरेका छन्, जसले यो कुराहरू लुटका मालहरू त्यो सामानहरू लुकाएको छ, त्यसलाई निकाल, अनि त्यसको परिवार समेतलाई के गर, अनि परिवार र उसँग भएका सबै कुरालाई नष्ट गर भन्नुभएको छ, त्यसलाई नाश पार भन्नुभएको छ। यदि तैँले त्यो कुरालाई नष्ट गरिनस् भने म चाहिँ तिमीहरूसँग हुँदिनँ भन्नुभएको छ। म तिमीहरूसँग रहँदिनँ जबसम्म तिमीलाई यो कुरा नष्ट गर्दैनौ, जबसम्म तिमीहरूलाई तिनीहरूलाई नाश गर्दैनौ। अनि त्यसरी नै अनि यहोशूले सबैलाई भेला गरेर त्यसरी अनि आकानलाई भेट्टाउँछ, अनि आकानसँग भएका सबै कुरालाई नष्ट गरिदिनुहुन्छ, उसको परिवार समेतलाई, उसको गाई बस्तुलाई पनि नष्ट गरिदिनुहुन्छ है। उहाँले नाश गर्नुहुन्छ प्रिय। अनि यो हेर्दै गर्दाखेरि हामी कसरी परमेश्वरलाई जज गर्छौँ? के परमेश्वर हुनुहुन्छ? के परमेश्वरले चाहिँ किन यस्तो? परमेश्वरको न्याय त अचम्म होइन, किन मार्नु पर्यो मान्छेलाई? किन यसरी उहाँले त्यो कुरा नाश गर्नुभएको? तपाईँलाई के लाग्छ है? तर यो चाहिँ परमेश्वरको सिद्धान्त हो प्रिय, यो चाहिँ ईश्वरीय सिद्धान्त हो। जबसम्म पाप छ त्यहाँ उद्धार छैन, जबसम्म पाप छ त्यहाँ उद्धार छैन, तर जहाँ पाप छैन त्यहाँ उद्धार आउँछ है। तपाईँले मैले भनेको बुझ्दै हुनुहुन्छ? अनि पाप चाहिँ नष्ट हुनुपर्छ प्रिय, पाप चाहिँ नाश हुनुपर्छ। यदि तपाईँ र मसँग पाप छ भने हामी स्वर्गको भागीदार हुँदैनौँ। यदि तपाईँ र मसँग पाप छ भने हामी अनन्तको राज्यमा पुग्न सक्दैनौँ प्रिय है। तर प्रिय, परमेश्वर भलाको परमेश्वर हुनुहुन्छ। अनि योबाट हामी देख्न सक्छौँ कि कसरी उहाँले चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ हाम्रो लागि रगतद्वारा, येशूको रगतद्वारा आज हाम्रो सारा पापहरू मेटिएको छ। आमेन। हामी नष्ट हुनु पर्दैन प्रिय, नडराउनुहोस्। अब त्यो दिनहरू बितिसके, त्यो बलिदानको कुराहरू, भेडाको बलिदानको कुराहरू, अहिले हामी कालो बोका खसीको बलिदानको कुराहरू, रगतको बलिदानको खाँचो छैन। अनि रगत चाहिँ करारको रूपमा येशू ख्रीष्ट चाहिँ हाम्रो लागि मरिसक्नु भएको छ। उहाँको रगतले आज तपाईँ र म चाहिँ जिउँदो भएका छौँ। उहाँको रगतले तपाईँ र ममा भएका सबै पापहरू मेटिसकेको छ। यदि तपाईँ र ममा यस्तो स्वभावहरू छ भने पनि अनि त्यो बेला चाहिँ हाम्रो लागि साक्षी हुनुहुने परमेश्वर हुन्छ। तर यो भन्दैमा के भनेको छ? अनुग्रह ख्रीष्टबाट आएको छ। अनुग्रह चाहिँ केबाट आएको छ? विश्वासद्वारा, ख्रीष्ट येशूमा विश्वासद्वारा चाहिँ आएको छ। तपाईँ र म यदि येशूलाई विश्वास गर्छौँ भने चाहिँ हामीले चाहिँ उद्धार पाइसकेका छौँ, हामीले मुक्ति पाइसकेका छौँ, ख्रीष्ट येशूबाटको त्यो उद्धारतामा हामी आइसकेका छौँ। अनि त्यो भन्नु खोजेको चाहिँ अनुग्रह छ भन्दैमा पाप चाहिँ गर्नु हुँदैन है फेरि, होइन? आए हामी त अब भनेर लत्ता छोड्दैन। तर यदि साँच्चै नै तपाईँले मलाई परमेश्वरलाई प्रेम गर्छ, तपाईँ र मैले प्रभुलाई प्रेम गर्छ भने चाहिँ उहाँको अनुग्रहलाई हामी ख्याल ठट्टा ठान्दैनौँ, उहाँको अनुग्रहलाई हामी पक्रिन्छौँ र त्यो अनुग्रहमा रहेर हामी उहाँको काम गर्न थाल्छौँ, उहाँको निम्ति हामी जिउन चाहन्छौँ, उहाँको सत्यतामा हामी हिँड्न थाल्छौँ, उहाँको बाटोलाई हामी पछ्याउँछौँ, उहाँको मार्गमा हामी हिँड्न थाल्दछौँ यदि हामी ख्रीष्टलाई प्रेम गर्छौँ भने प्रिय। अनि यसकारण हाम्रो काम के हो भन्दाखेरि प्रभुको छेउमा जाउँ, येशूको छेउमा जाउँ, येशूलाई पछ्याउँ, येशूले बगाउनु भएको त्यो रगतको सम्झना हामी दिनदिनै गर्नुपर्छ। मैले एकजना मानिसले भनेको सुनेको छु, अब जहिले जहिले येशूको रगतलाई सम्झेर, येशूको मृत्युलाई सम्झेर गुनासो गरिराख्ने, निराश भएर बस्ने भन्नु पर्दैन क्या भनेर भन्नु हुँदै थियो। हामी त उद्धार पाइसकेको मान्छे, अब त हाँसी खुसी जहिले आनन्द आनन्द आनन्द। अस्ति भाइले भन्दै हुनुहुन्थ्यो होइन, सुखम सुखम र दुःखम दुःखमको कुरा आउँदै थियो होइन, सुख दुःखको कुरा आउँदै थियो। दुइटै कुरा हाम्रो जीवनमा आउँछ होइन। यस कारणले गर्दाखेरि हामी ख्रीष्टको नजिक जाने र उहाँले भोग्नुभएको त्यो रगत, उहाँले बगाउनु भएको तपाईँ र मेरो रगत, उहाँले भोग्नुभएका ती दुःख कष्टलाई हामीले हरेक दिन सम्झिनुपर्छ र उहाँलाई धन्यवाद दिनुपर्छ। यसकारण हामी गाउँछौँ नि, क्रुसको छेउमा लानुहोस् होइन, क्रुसको छेउमा मलाई राख्नुहोस्, जहाँ मुक्तिको धारा बग्दछ होइन, जहाँ पीडाको के हुन्छ, अन्त्य हुँदछ। तपाईँ र मेरो पीडाको अन्त्य चाहिँ खालि त्यो क्रुसमा हुँदछ। ख्रीष्टले हामीलाई के गर्नुभएको छ, उद्धार दिनुभएको छ है। अनि अब हामी अन्तिम एउटा बुँदामा हामी हेर्नेछौँ। अनि त्यसपछि चाहिँ जब उनीहरूले अनि येशूले चाहिँ के गर्नुभयो, उनीहरू निराश भएका थिए, उनीहरू हताश भएर फेरि उनीहरूले आफ्नो आफन्तहरू गुमाएको थियो, नजिकको मान्छेहरू गुमाएको थियो। सायद आकान एकजना एउटा राम्रो व्यक्ति थियो होला, एउटा सहयोग गर्ने व्यक्ति, एकदम एक्टिभ व्यक्ति थियो होला, तर उसले त्यो कुरालाई गुमाएको छ। अनि उनीहरू त्यहाँ धेरै उसले त्यो मान्छे मात्र होइन, तर उसको परिवारमा रहेको मृत्युलाई देख्दा कसको मन शोकमा हुँदैन र होइन? मान्छे मरिरहेको छ, त्यहाँ को हाँसेर बस्छ र, रमाएर बस्छ र होइन? तर उनीहरूले चाहिँ आफ्नो आफन्त गुमाएको छ, आफ्नो नजिकको व्यक्ति गुमाएको छ। त्यसपछि फेरि उनीहरू के हुन्छ, फेरि निराश हुन्छ प्रिय। अनि त्यहाँ परमेश्वरले फेरि के गर्नुहुन्छ, अब यहाँ 8:1 र 2 मात्र म पढ्नेछु। यसै लेखेको छ, तब परमप्रभुले योशूलाई भन्नुभयो, नडरा, निराश नहो, सारा योद्धालाई साथमा लैजा, उठ, ए माथि लडाइँ गर, ए सहरमाथि लडाइँ गर भन्नु खोज्नुभएको। हेर, एको राजालाई, त्यसको प्रजालाई, त्यसको सहर, त्यसको देशलाई मैले तेरो हातमा सुम्पेको छु। तैँले यरीहो र त्यसको राजालाई जे जसो गरेको थिइस्, ए र त्यसको राजालाई पनि त्यसै गर्नेछस्। केवल त्यहाँको धनमाल र त्यहाँका पशुहरू तिमीले आफ्नो निम्ति लिन सक्छौ। त्यस सहरको पछाडितिर ढुकेर बस्नु है। यहाँ परमेश्वरले फेरि यहोशूलाई उठाउनु भएको छ, नडरा भन्नुभएको छ, निराश नहो भन्नुभएको छ होइन। अनि सारा योद्धालाई साथमा लैजा, उठ अनि यही माथि आक्रमण गर, त्यो सहरमाथि आक्रमण गर। अनि उहाँले त्यो मार्गदर्शन गर्नुभएको छ, उहाँले देखाउँदै हुनुहुन्छ तैँले के गर्नुपर्छ। अब उठ, निराश नहो, उहाँले घरिघरि यहोशूलाई झकझक्याउँदै हुनुहुन्छ, निन्द्राबाट बिउजाउँदै हुनुहुन्छ। प्रिय, तपाईँ र मेरो आमाले हामी जब सानो थियौँ कतिचोटि तपाईँलाई निन्द्रामा कुच्चोले कुट्नुभएको छ ढाडमा, होइन? कतिचोटि तपाईँलाई चप्पलले हान्नुभएको छ होला, कतिचोटि तपाईँलाई चाहिँ होइन जगाटेर उठाउनु भएको छ, कतिजना पानीले हान्नुभएको छ होला, कतिजनाले कराउनु भएको छ, चिच्याउनु उठ उठ भन्नुभएको छ, होइन? अनि त्यसरी नै हाम्रो परमेश्वरले पनि हामीलाई उठाउन चाहनुहुन्छ। उठ्नुहोस् प्रिय, जाग्नुहोस्, होइन? निराश नहुनुहोस्। अघि हाम्रो वर्सिप टिमको लिड गर्ने भाइले भन्दै हुनुहुन्थ्यो, हामी कति समय हामी लडेका छौँ, हामी भत्केका छौँ, हामी निराश भएका छौँ, हामी टुटेका छौँ, हाम्रो जीवनमा विभिन्न किसिमको अवस्थाहरू आएको छ होला। तर प्रिय, उहाँले कहिल्यै पनि तपाईँ र मलाई चाहिँ लडिरहेको चाहनुहुन्न, होइन? हाम्रो मम्मीले मात्र मलाई भन्नुहुन्थ्यो, हाड बिनाको सर्प जस्तो के लडिबस्छस् भन्नुहुन्थ्यो क्या। त्यो टिभी हेर्दा हेर्दा यसो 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 गर्ने के, टिभी हेर्दा हेर्दा लड्ने क्या यत्तिकै, अनि त्यो लडी लडी टिभी हेर्ने हामी चाहिँ सानोमा, होइन? अनि यो हाड यो मेरुदण्ड बिनाको सर्प जस्तो के लडिबस्छस् भन्नुहुन्छ। अनि हामी पनि त्यसरी नै कति समय लडिबस्छौँ क्या, ए होइन ममा आयो, मेरो यति पीडा, मेरो यति ऋण, मेरो यति, मेरो परिवारमा यस्तो मनमुटाव, हामी निराश हुन्छौँ। तर प्रभुले भन्नुहुन्छ प्रिय, उठ, खडा हो, उठ, नडरा, त्यो परिस्थितिसँग तैँले सामना गर्नुपर्छ। प्रभु तपाईँहरूको साथमा हुनुहुन्छ प्रिय। जहिले तपाईँ र मलाई साहस दिने, जहिले तपाईँ र मलाई उत्साह दिने, जहिले तपाईँ र मलाई हाम्रो निराश भएको अवस्थाबाट उठाउने प्रभु हुनुहुन्छ। हाम्रो आमा बुवाले भन्दा पनि दह्रो झापड हान्नुहुन्छ प्रभुले कहिलेकाहीँ, होइन? जसङ्ग हुने गरी है। अनि कहिलेकाहीँ हाम्रो जीवनमा त्यस्तै घटनाहरू आउँछ। मेरो जीवनमा पनि धेरै कुराहरू यस्तो आयो जसले गर्दाखेरि म धेरैचोटि निराश हुनु पर्यो, म धेरैचोटि लडेँ, तर धेरैचोटि मैले धेरै कुराहरू मैले प्रयास गरेँ तर मैले गर्न सकिनँ। तर म प्रभुलाई धन्यवाद दिन्छु जुन अवस्थाबाट त प्रभुले मलाई यो स्थानमा ल्याउनु भएको छ है। अनि सबै कुरा म बयान गर्न चाहन्न, त्यो मेरो पर्सनल कुरा हो है। अनि कतिचोटि भन्छु भन्छु तर म भन्न सक्दिनँ, किनभने त्यो अवस्थाबाट प्रभुले तपाईँ र मलाई ल्याइजानु भएको छ। हो, हाम्रो जीवनमा कति समय यस्तो अवस्था हुन्छ जस्तो पापको कारणले गर्दाखेरि हामी लडिरहेका हुन्छौँ है। हाम्रो जीवनका धेरै गल्तीहरू हुन्छ, हामी लड्छौँ, लोट्छौँ, तर प्रभुले भन्नुहुन्छ उठ छोरी, उठ छोरा, उठ, जागा हो, नलड, उठ। प्रिय, जसरी इजरायलहरूको जीवनमा धेरै यस्तो समस्याहरू आयो है, धेरैचोटि उनीहरू लड्नु पर्यो, धेरैचोटि उनीहरू मृत्युमा पर्नु पर्यो, धेरैचोटि उनीहरूले आफन्तहरू गुमाउनु पर्यो। तर त्यो समयमा पनि परमेश्वरले विजय दिनुभयो, होइन? परमेश्वरले विजय दिनुहुन्छ। अनि कहिलेकाहीँ हामी लड्छौँ, किन भन्दाखेरि हाम्रै आफ्नो कारणले गर्दाखेरि, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि, परमेश्वरको वचनलाई नसुनेको कारणले गर्दाखेरि है। प्रेरितको अध्यायमा हामी हेर्छौँ भने पावलको जीवनमा यस्तो समय आयो, होइन? अनि उसले धेरैचोटि अनि परमेश्वरको अगुवाईलाई उसले पछ्याएको छ। यदि उसले परमेश्वरको अगुवाईलाई नपछ्याएको भए उसको जीवन अगाडि नै मृत्युमा पस्ने थियो होला। तर परमेश्वरले कतिचोटि पावललाई चाहिँ पवित्र आत्माद्वारा चाहिँ अगुवाई गरेको कुरा हामी थाहा गर्छौँ, होइन? उसले एसियामा जान खोजिरहेको थियो अनि बेथेनिया भन्ने एउटा सहरमा ऊ जान खोजिरहेको थियो, ऊ र उसको सहकार्य यात्री साथी, होइन? तर परमेश्वरले त्यो बाटो नजा तर यता जा। अनि सपनामा माकेडोनिया भन्ने ठाउँमा परमेश्वरले पावललाई देखाउनु भयो अनि पावल त्यतैतिर गयो, अन्य जातिहरूको बिचमा उसले सुसमाचार सुनाउन गयो। अनि प्रिय, तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले चाहिँ राखिदिनु भएको उद्देश्य भिन्नै हुन्छ। हामी एउटैतिर सोच्छौँ अनि परमेश्वरले अर्कैतिर रोज्नु भएको हुन्छ अनि हामी लड्छौँ, लोट्छौँ। तर प्रभुले तपाईँलाई के गर्नुहुन्छ, त्यो ठाउँदेखि फेरि उठाउन चाहनुहुन्छ, उठ्न चाहनुहुन्छ। इजरायलको जीवनमा यस्तो धेरै अवस्थाहरू आयो, मृत्युमा पर्नु पर्यो, कष्टमा पर्नु पर्यो, तर पनि प्रभुले त्यो यात्राबाट डोर्याउनु भयो। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर चाहिँ हाम्रो जीवनमा पुर्‍याउने यात्रा हो। परमेश्वरसँगको यात्रा चाहिँ अनौठो यात्रा हो। परमेश्वरसँगको यात्रा चाहिँ अचम्मको यात्रा छ। परमेश्वरसँगको यात्रा चाहिँ साहस र बल दिने यात्रा छ। यसकारण परमेश्वरसँगको जीवनमा हामी जिउनुपर्छ। परमेश्वरलाई आफ्नो पक्षमा राखेर हामी हिँड्नुपर्छ। परमेश्वर र तपाईँ र मेरो निम्ति सहयात्री हुनुहुन्छ। आमेन, हालेलुया। आउनुहोस् प्रिय, यो समयमा हामी उठ्नेछौँ अनि म दिपेन दाजुलाई आग्रह गर्छु। मैले अघि बिहान उहाँसँग एउटा भजनको लागि मैले निवेदन गरेको थिएँ, यहाँसम्म डोर्याउनु भयो, पुर्याउनु भयो येशू तपाईँलाई धन्यवाद है। अनि यहाँसम्म डोर्याउनु भयो येशू तपाईँलाई धन्यवाद। यहाँदेखि अब पनि के गर्नुहोस् प्रभु, तपाईँले नै डोर्याउनुहोस् हामीलाई, होइन? बाटो चाहिँ धेरै कठिन छ, यात्राहरू पनि धेरै कठिन छ, तर परमेश्वर तपाईँ मेरो साथमा हुनुहोस्, मलाई डोर्याउनुहोस्, मलाई सम्हाल्नुहोस्, मलाई देखाउनुहोस्। आउनुहोस्, यो समयमा हामी यो भजन गाउँदै गर्दाखेरि अनि परमेश्वरसँग यी कुराहरू भन्नेछौँ कि प्रभु, यो यात्रा तपाईँको, यो यात्रामा तपाईँले मलाई सम्हाल्नुहोस्। म यति बेला टुटेको छु, सायद तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ म जान्दिनँ, तर परमेश्वरले अनि हामी हरेक विभिन्न कुराको अवस्थामा छौँ, कठिन अवस्थामा, गाह्रो अवस्थामा छौँ होला। अनि प्रभुलाई भन्नुहोस्, प्रभु मेरो हृदयलाई तपाईँले झाँक्नुहोस्, म तपाईँमा आउन चाहन्छु, मलाई तपाईँ परमेश्वरको यात्राको खाँचो छ, मलाई तपाईँको खाँचो छ। आउनुहोस्, हामी यो गीत हामी गाउँदै गर्दाखेरि अनि तपाईँहरू मेरो हृदयमा प्रभुले काम गर्नुहुनेछ। येशू तपाईँलाई धन्यवाद, यहाँसम्म पुर्याउनु भयो। येशू तपाईँलाई धन्यवाद, यहाँदेखि अघि पनि तपाईँले नै डोर्याउनु भयो, तपाईँले नै सम्हाल्नु भयो, तपाईँले नै डोर्याउनु भयो, तपाईँले नै सम्हाल्नु भयो। बाटो कठिन थियो यात्रा पनि सँगै हिँड्नुभयो, ज्योति बनी शत्रुहरूले मेट्न खोजे, बचाउन मलाई ख्रीष्टले रोजे। अघि पनि साथ तपाईँ नै हिँड्नुभयो, साथ मलाई दिनुभयो, साथ तपाईँ नै हिँड्नुभयो, साथ मलाई दिनुभयो, यहाँसम्म जुटाउनुभयो। येशू तपाईँलाई धन्यवाद, यहाँसम्म सिकाउनुभयो। येशू तपाईँलाई धन्यवाद, यहाँदेखि अघि पनि तपाईँले नै जुटाउनुभयो, तपाईँले नै सिकाउनुभयो। हालेलुया। ओ येशू, येशू तपाईँलाई धन्यवाद प्रभु, जसले हामीलाई यहाँसम्म डोर्याउनु भयो, यहाँसम्म हामीलाई सम्हाल्नुभयो, यहाँसम्म हामीलाई डोर्याउनु भयो, यहाँसम्म हामीलाई जुटाउनु भयो, यहाँसम्म हामीलाई सम्हाल्नुभयो प्रभु। हाम्रो यात्राहरू धेरै कठिनले बितेका थिए प्रभु, धेरै गाह्रो अवस्थाहरू थियो, धेरै पापमय पूर्ण जीवनमा हामी जिएका थियौँ प्रभु, धेरै अन्धकारले हामीलाई गाँसेको थियो प्रभु। तर परमेश्वर तपाईँले हामीलाई उठाउनुभयो, हामीलाई जुटाउनु भयो, हामीलाई सम्हाल्नुभयो प्रभु। हामीलाई निराशको अवस्थाबाट तपाईँले उठाउनु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, जसले हाम्रो खातिर तपाईँले हाम्रो निम्ति बलिदान दिनुभयो। तपाईँलाई धन्यवाद प्रभु येशू। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, जो हाम्रो निम्ति तपाईँ यो संसारमा आउनुभयो, हामीलाई प्रेम गर्नुभएको लागि धन्यवाद, हामीलाई वास्ता गर्नुभएको लागि धन्यवाद। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ प्रेमिलो येशूलाई हामी उचाल्दछौँ प्रभु। ओ हालेलुया, हालेलुया। येशू तपाईँलाई धन्यवाद, धन्यवाद येशू, धन्यवाद प्रभु, तपाईँको अनुग्रहको लागि, तपाईँको प्रेमको लागि प्रभु। ओ प्रभु, हामीसँग त्यो शब्द छैन प्रभु। धन्यवाद, आदर, महिमा तपाईँ परमप्रभुलाई दिँदछौँ प्रभु। ओ thank you Lord. हामीलाई लडिरहन तपाईँले दिनु भएन, हामीलाई Thank you, Lord. Thank you, Jesus. Thank you, प्रभु तपाईँलाई। येशू धन्यवाद प्रभु, धन्यवाद। ओ प्रभु धन्यवाद। धेरै समय हामीले काटेर आएका छौँ प्रभु, धेरै अवस्थाहरू काटेर आएका छौँ। हाम्रो विगतका दिनहरू प्रभु तपाईँले हामीलाई सम्हाल्नुभयो, हामीलाई डोर्याउनु भयो प्रभु। तर आउने दिनहरू प्रभु फेरि तपाईँको हातमा राख्दछौँ। यो यात्रा तपाईँसँगको जीवनको यात्रामा तुल्याउन चाहन्छौँ। यो यात्रा तपाईँसँग भएर हामी बाँड्न चाहन्छौँ। येशू तपाईँ हाम्रो असल साथी हुनुहुन्छ, हाम्रो मित्र तपाईँ हुनुहुन्छ, हाम्रो बुवा तपाईँ हुनुहुन्छ, जसले हाम्रो सबै कुरालाई प्रभु सम्हाल्नुभयो, हामीलाई झकझक्याउनु भयो, हामीलाई उठाउनु भयो, हामीलाई खडा गराउनु भयो प्रभु। हामी लोट्यौँ तर फेरि तपाईँले बल दिनुभयो पिता। प्रभु यो यात्रामा तपाईँसँग हामी बाँड्न चाहन्छौँ। तपाईँले दिनुभएको गन्तव्यहरू, तपाईँले दिनुभएको यात्राहरू, तपाईँले राख्नुभएको हाम्रो निम्ति प्रभु, तपाईँले राखिदिनुभएको उद्देश्यलाई प्रभु हामी तपाईँको निम्ति हामी लिन चाहन्छौँ। जसरी पावलले भन्दछ, म जोडसित प्रभु त्यो कुरालाई प्राप्त गर्न लम्कन्छु। पछाडिको कुराहरू होइन, पछाडिको कुरालाई फर्केर हेर्ने होइन, तर अगाडि प्रभु हामी बढ्न चाहन्छौँ, अगाडि बढ्न चाहन्छौँ। तपाईँले प्रतिज्ञा गर्नुभएको देशमा, तपाईँले प्रतिज्ञा गर्नुभएका कुराहरूलाई हामी प्राप्त गर्न चाहन्छौँ। ख्रीष्ट येशूद्वारा प्रभु राखिदिनु भएको त्यो अनन्तको राज्य, त्यो अनन्तको जीवन प्रभुको निम्ति हामी दौडिन चाहन्छौँ। प्रभु आज हामी तपाईँको त्यो कुरालाई प्राप्त गर्न चाहन्छौँ। ती इजरायलीहरू जो मिश्र देशदेखि निस्केर हराएका, विलीन भएका, त्यो मरुभूमिमा नष्ट भएका व्यक्ति जस्तो हामी बन्न चाहँदैनौँ, तर ती व्यक्तिहरू बन्न चाहन्छौँ जसले तपाईँले राखिदिनु भएको त्यो प्रतिज्ञाको मुलुकमा पुग्न सके। ती नयाँ पुस्ताहरू, ती नयाँ जातिहरू, ती नयाँ मानिसहरू जस्तै प्रभु भएर हामी जिउन चाहन्छौँ पिता। प्रभु तपाईँलाई धन्यवाद। आजको वचनद्वारा प्रभु तपाईँ हाम्रो भित्र तपाईँले उत्साह दिनुभएको छ, फेरि तपाईँले त्यो जोस दिनुभएको छ, फेरि ख्रीष्ट तपाईँको रगतलाई हामीले सम्झिन पाएका छौँ। कसरी तपाईँले हामीलाई उद्धार गर्नुभयो, कसरी तपाईँ परमेश्वरले हामीलाई तपाईँको उद्देश्यमा तपाईँले ल्याउनुभयो पिता। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ पिता, तपाईँको नामलाई उचाल्दछौँ। धन्यवाद, धन्यवाद प्रभु आजको वचनको लागि। Thank you Lord, सबै कुराको लागि येशू प्रभुको नाममा आमेन।